Hi everyone, namaste. Welcome back to my channel. I hope you all are doing well. So if you guys are my regular viewers, then I hope तपाईँहरूलाई थाहा नै होला, रिसेन्टली मैले चाहिँ आफ्नो बेबीको पास्नीको भिडियो राखेको थिएँ, which was short and sweet. अलिकति भन्नुपर्दा चाहिँ राइस फिडिङ सेरेमनी चाहिँ एकदमै सिम्पल तरिकाले गर्न खोजेकी थिएँ र त्यस्तै नै भयो। आफ्नो दुईटा फ्यामिली मात्र इन्भल्भ भएर अन्नप्राशन राइस फिडिङ सेरेमनी चाहिँ हामीले गरायौँ, होइन। तर ह्याभिङ सेड that, पूजा चाहिँ अलिकति ठुलो नै लगाएको थिएँ, होइन। पूजा चाहिँ हामीले चारजना लामा बोलाएर गरेका थियौँ, जसमा चाहिँ खेम्पो पनि हुनुहुन्थ्यो, होइन। खेम्पो लामा भनेको चाहिँ हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ एकदमै ठुलो लामा हो। जस्तै अब हाम्रो फिल्डमा चाहिँ intern doctor, medical officer, resident, consultant, senior consultant भने जस्तै हाम्रो लामामा पनि त्यस्तो हुन्छ, होइन। अनि खेम्पो लामा भनेको चाहिँ एकदमै ठुलो लामा हो। मेरो बेबीको, मेरो हस्बेन्डको र मेरो, हामी तिनैजनाको नाममा चाहिँ पूजा पनि लगायौँ र राम्रो साइत पारेर चाहिँ बेबीलाई पनि हामीले राइस फिड गरायौँ, होइन। उसको लाइफको फर्स्ट बाइट अफ ग्रेन पनि हामीले चाहिँ नि उसलाई खुवायौँ। अनि हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो, रमाइलो, एकदम इमोसनल पनि, होइन। अब बेबीले अहिलेसम्म चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गरिरहेको छु नि त मैले। अलिअलि ग्रेनहरू खाएको देख्दा, राइस खाएको देख्दा चाहिँ I was a bit emotional as well, होइन। अलिक कस्तो कस्तो लाग्दो रहेछ कि अब बेबी ठुलो हुँदै गइरहेको छ, होइन। So as a mom, I hope हजुरहरूले यो कुरा रिलेट गर्न सक्नुहुन्छ होला, यदि ममहरूले यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ। आज चाहिँ यो भिडियोमा के इन्क्लुड गर्न गइरहेको छु भन्दाखेरि, बेबीको राइस फिडिङ सेरेमनीमा चाहिँ उसले के के गिफ्टहरू पायो त भनेर चाहिँ हजुरहरूलाई देखाउन जाँदैछु, होइन। This video is entirely entertaining video. पछि पछि हेर्नलाई पनि रमाइलो होस्, एउटा मेमोरेबल होस् भनेर चाहिँ मैले बनाएकी हुँ, होइन। कतिजनाको बेबीको पास्नीहरू आइरहेको छ, कसैको पास्नीमा जान लाग्नु भएको छ भने चाहिँ what can be the appropriate gifts you can give to the baby भनेर पनि हजुरहरूले अलिक केही धेरै थोरै केही आइडिया हुनसक्छ तपाईँहरूलाई, होइन। त्यसको लागि पनि हेल्पफुल होस् भनेर चाहिँ मैले यो भिडियो बनाएकी हुँ, होइन। So without delaying, let's start the video है। I think I should start from the clothes है। म चाहिँ कपडाबाट स्टार्ट गर्छु है त। सो यो कपडा हेर्नुहोस् है, यो चाहिँ हाम्रो तामाङ ड्रेसको कपडा हो बच्चाहरूको है। यो कपडा चाहिँ मेरो बेबीले पास्नेको बेलामा लगाएको थियो है। हेर्नुहोस् त, यो चाहिँ बाहिर लगाउने कोट भयो, होइन। अनि यो चाहिँ भित्र लगाउने हन्जु भयो, हेर्नुहोस् त। अनि त्यसपछि यो चाहिँ सुरुवाल भयो है। सो यो चाहिँ मैले मेरो बेबीको लागि मैले गिफ्ट गरेको है। मेरो बेबीलाई चाहिँ नि पास्नीमा चाहिँ यो ड्रेस लगाइदिने मैले निर्णय गरेको भएर रेडमा मैले नै बेबी मेरो तर्फबाट नै गिफ्ट दिएको हो मेरो बेबीलाई। रेडमा, रेड र व्हाइटको कम्बिनेसनमा, होइन। बेबीलाई राम्रो देखिएको थियो। हुन त अब आफ्नो बच्चाहरू सबैलाई राम्रै लाग्छ भनेर भन्छ, होइन, तर मलाई चाहिँ राम्रो देखेको थियो जस्तो लाग्छ मेरो बेबीलाई है। ल, यो चाहिँ मेरो तर्फबाट है त। टोपीहरू र एउटा चाहिँ नि ज्याकेट छ है, ज्याकेट छ। यो चाहिँ मेरो नन्दले फिनल्यान्डबाट पठाएको हो है। मेरो बेबीको फुपूले भनौँ न, he has only one फुपू है, मेरो एकजना मात्र नन्द हुनुहुन्छ। सो उहाँले चाहिँ फिनल्यान्डदेखि मेरो बेबीलाई पठाइदिनु भएको हो, होइन, पास्नीमा। यो चाहिँ टोपी हेर्नुहोस् न, कस्तो क्युट टोपी छ, होइन। यो बल जस्तो कस्तो राम्रो छ यो। अनि त्यसपछि यहाँ चाहिँ बटन लगाउन मिल्ने खालको, एकदमै न्यानो छ है, एकदम स्ट्रेचेबल, एकदम सजिलो लगाउनलाई। यो टोपी एउटा छ है। नेक्स्ट टोपी पनि छ, हेर्नुहोस् त, कस्तो तातो हुने, हेड मात्र नभएर नेक पनि मजाले कभर गर्ने र तिनवटा बटन भएको, एकदमै लगाउन पनि कम्फर्टेबल र एकदमै वार्म हुने खालको कपडा छ, एकदमै मन पर्यो। र अर्को भनेको क्युट क्युट पी फर प्रारम्भ है। यसले यो एकदमै पस्मिनाको रहेछ यो चाहिँ है, एकदमै राम्रो न्यानो र नरम सफ्ट कपडा, होइन। अनि दुईटा यस्तो भएको पनि क्युट खालको टोपी पनि रहेछ। सो यो तिनवटा टोपी र यो तिनवटा टोपी सँगसँगै पनि पठाइदिएको छ है, रम्पर ज्याकेट।
बोल्दा बोल्दै साउन्ड नै अफ भएछ साथीहरू। सो म चाहिँ भोइस ओभर गर्न जाँदैछु। I'm so sorry for the technical error. So मेरो नन्दले चाहिँ यो ज्याकेट सिनबाट मगाएको रहेछ। एकदम सोबर कलरको, भित्र न्यानो हुने खालको, टोपी पनि भएको, होइन। जे होस्, मलाई एकदम राम्रो लाग्यो यो ज्याकेट चाहिँ। Thank you so much Prabina. So अर्को कपडा चाहिँ let's unpack it है। यो कपडा चाहिँ हुडीको सेट रहेको छ, ब्लू र व्हाइट कलरको कम्बिनेसन, विन्टरको लागि एकदमै वार्म हुने खालको, बेबीलाई राम्रो पनि देखिने, क्युट पनि देखिने खालको। सो यो कपडा चाहिँ कसले पठाइदिनु भएको भन्दाखेरि मेरो सासु आमाले, मेरो छोरोको हजुरआमाले पठाइदिनु भएको हो। एकदमै राम्रो छ है त यो हुडी सेट पनि। Thank you so much. So कपडाहरू चाहिँ यति नै हो साथीहरू। बच्चाले खान थालिसकेपछि अब उसलाई खानको लागि इसेन्सियल युटेन्सिल्सहरू पनि एकदमै चाहिन्छ होइन, जुन चिजहरू गिफ्ट पनि आएको छ। सो अब चाहिँ स्टार्ट गरौँ है त। Here is the gift है, चरिसको युटेन्सिल छ, जसमा चाहिँ चरिसको प्लेट, स्पुन र चरिसको बाउल छ है। एकदमै एन्टिक र युनिक पिस, एकदमै थटफुल प्रेजेन्ट लाग्यो मलाई चाहिँ यो। यो गिफ्ट चाहिँ कसले दिएको भन्दाखेरि मेरो जेठो भाइ बुहारी अर भनौँ मेरो छोराको जेठा मामा माइजूले दिएको हो। एकदमै राम्रो लाग्यो मलाई। अब अहिले त मेरो बेबी सानो नै छ, अहिले त यसमा खुवाउन मिल्दैन, इन्जुरी हुनसक्छ। सो जब मेरो छोरा आफै खान सक्छ ठुलो भएपछि चाहिँ म उसलाई यसमा नै खिलाउँछु। एकदमै राम्रो लाग्यो। Thank you so much भाइ एन्ड बुहारी। So next we have is really useful bowl भनौँ होइन। This is called hot bowl, जसमा चाहिँ माथि बाउल हुन्छ जहाँ चाहिँ हामीले प्युरी अर लिटोहरू केही खानेकुराहरू राख्छौँ र तल चाहिँ स्पेस हुन्छ, त्यसमा चाहिँ हामीले पानी तताएर त्यहाँ भरेर राख्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ माथि भएको खानेकुरा लङ टाइमसम्म पनि वार्म नै राख्न सकिन्छ। This is really useful. मैले पहिला पनि युज गरिरहेको भएर यो चाहिँ मेरो बुहारीले, उसको माइजूले चाहिँ उसलाई गिफ्ट गरेको हो। Thank you so much.
So यसको साथसाथै we have सिलिकनको स्पुन होइन, दुईवटा स्पुन र सिलिकन विभ। अब बच्चाहरूले भर्खर भर्खर खान थालेपछि एकदमै धेरै खानेकुराहरू पोखाउने र एकदमै मेस्सी हुने गर्दछ होइन। सो त्यो बेलामा चाहिँ यो एकदम धेरै युजफुल हुने रहेछ। यसरी आफ्नो बेबीको घाँटीको साइज अनुसार त्यो बटन लगाइदिने र खानेकुराहरू खुवाएर सेमी सलिड अर लिक्विड खानेकुराहरू चाहिँ तल भुइँमा चाहिँ झर्न नदिनको लागि यस्तो एउटा पनि रहेछ है। यो पनि एकदम धेरै युजफुल लाग्यो मलाई। र स्पुन पनि सिलिकनको स्पुन एउटा सानो साइजको र एउटा अलिक ठुलो भइसकेपछिको लागि ठुलो साइजको रहेछ है।
यो चाहिँ बिपिए फ्री सिलिकन स्पुन रहेछ। यसले चाहिँ बच्चाको गम्सहरूमा र टिथमा चाहिँ इन्जुरी गराउँदैन। बच्चाले झुकेर चपाए पनि यो चाहिँ केही फरक नपर्ने खालको स्पुन रहेछ। सो एकदम राम्रो लाग्यो है मलाई यो पनि। छोरीलाई जस्तो पिङ्क कलरको परेछ है अनलाइन अर्डर गर्दाखेरि, but it's okay, it does not matter. So next we have two packets of gift होइन, which are also sent by Prabina from Finland. So एउटामा चाहिँ के छ भन्दाखेरि लिटो फिडर छ होइन, जसमा चाहिँ लिटो अर सेमी सलिड जाउलाहरू अर पानी राखेर फिल गर्न सकिन्छ, जसमा लेबल पनि गरिएको छ होइन, आफूलाई कति एमएल चाहिन्छ र त्यसमा स्क्विज गरेर खानेकुराहरू चाहिँ त्यहाँ स्पुनमा आउँछ। अगाडि स्पुन पनि अट्याच छ र स्पुन पनि बिपिए फ्री सिलिकनको रहेछ। एकदमै युजफुल हुन्छ र सजिलो पनि हुन्छ, नन मेसी हुन्छ बच्चालाई खुवाउने बेलामा पनि होइन। सो अर्को सानो चाहिँ के रहेछ भन्दाखेरि यो क्युट बक्सभित्र चाहिँ बच्चाले खान थालिसकेपछि अलिकति उसको मुखहरू गनाउन सक्छ होइन, कहिलेकाहीँ फोहोर हुनसक्छ। सो त्यसलाई सफा गर्नको लागि चाहिँ एकदम सानो क्युट ब्रस रहेछ, जसमा चाहिँ हामीले हाम्रो फिङ्गरलाई इन्सर्ट गरेर बेबीको माउथभित्र हामीले चाहिँ नि क्लिन गर्न मिल्ने खालको एकदम युजफुल चिज पठाएको रहेछ है प्रवीणाले। एकदमै क्युट लाग्यो मलाई, यो राम्रो लाग्यो। अर्को भनेको चाहिँ फ्रुट फिडर भन्छ होइन, यसलाई चाहिँ फ्रुट फिडर पनि उसले पठाएको रहेछ। यसमा चाहिँ यो ओपन गर्ने ठाउँ हुन्छ, यो ओपन गरेर यो भित्र चाहिँ हामीले फ्रुटहरू, बनाना, पोमेग्रानेट, एप्पलहरू बोइल गरेर बच्चालाई राख्न सकिन्छ र बच्चाले चाहिँ त्यो चाहिँ चुसेर खान सक्छ होइन। सो बच्चाको माउथको साइज अनुसार, प्रिफरेन्स अनुसार चाहिँ नि varieties of different sizes of निप्पलहरू पनि अभाइलेबल रहेछ है यसमा चाहिँ। यो चाहिँ एकदम प्लस पोइन्ट रहेछ, राम्रो लाग्यो मलाई। Thank you so much Prabina.
सो खानेकुराको सामानहरू चाहिँ यति नै हो साथीहरू। अब पास्नी भनेपछि सुन चाँदी गरगहना भन्ने कुरा त अभियसली सँगसँगै नै आइहाल्छ। त्यसै गरी हामीलाई पनि गोल्ड गिफ्ट आएको थियो मेरो बेबीलाई पनि हैन। यो चाहिँ सुनको मुन्द्री हो, सानो सानो इयरिङहरू छ हैन यसमा चाहिँ दुईटा। अब अहिले त सुन एकदमै महँगो भइसकेको छ साथीहरू, अफोर्ड गर्न पनि गाह्रै छ। तर पनि एउटा मायाको चिनो, पछिसम्म एउटा चिनो सम्झना हुन्छ भनेर चाहिँ नि उहाँहरूले गिफ्ट गर्नुभएको हो। यो चाहिँ कसले भन्दाखेरि मेरो ड्याडी मम्मी र सानो भाइले गिफ्ट गर्नुभएको हो मेरो बेबीलाई चाहिँ नि एउटा सानो मायाको चिनो स्वरूप। अब छिट्टै म मेरो बेबीको चाहिँ नि कान छेडिदिन्छु हैन, इयर पियर्स गरिदिन्छु। त्यसपछि चाहिँ यो दुईटा मुन्द्री लगाइदिन्छु। एकदमै क्युट अनि राम्रो देखिन्छ होला मेरो बेबीलाई। सो अर्को रहेको छ सिल्भरको हातमा लगाउने दुईटा बाला र खुट्टामा लगाउने दुईटा कल्ली हैन। एकदमै सिम्पल डिजाइनमा कस्तो राम्रो कल्ली र बाला चाहिँ नि गिफ्ट दिनुभएको छ हैन, जुन चाहिँ त्यही दिन नै पास्नीको दिन नै हात खुट्टामा लगाइदिनु भएको थियो। यो गिफ्ट चाहिँ कसले दिनुभएको भन्दाखेरि मेरो बेबीको हजुरबुवाले है, मेरो ससुरा ड्याडीले दिनुभएको हो। एकदमै क्युट खालको, बच्चाले लगाइसकेको भएर मैले यहाँ हजुरहरूलाई देखाउन पाइनँ है। म यसको चाहिँ भिडियो हजुरहरूलाई यहाँ राखिदिन्छु मेरो बेबीलाई कस्तो देखेको थियो भनेर। सो भिडियो हेरेर मेरो बेबीलाई कस्तो देखिएको छ भनेर कमेन्ट पनि गर्नुहोला साथीहरू। यी त भए गिफ्टहरू र यी सँगसँगै केही क्यासहरू पनि आएको थियो हैन, जुन चाहिँ I don't think म यहाँ देखाउँछु होला। सो यी नै रहेका थिए गिफ्टहरू चाहिँ। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि सोसियल मिडिया मार्फत टिकटक, फेसबुक, इन्स्टाग्राममा मेरो साथीभाइ रिलेटिभ्सहरूले सबैजनाले चाहिँ नि बेस्ट विसेस दिनुभएको छ, मेरो बेबीलाई शुभकामना दिनुभएको छ राइस फिडिङ सेरेमनीको लागि हैन। त्यस सबैजनालाई चाहिँ एकमुष्ट रूपमा यही भिडियो मार्फत thank you so much भन्न चाहन्छु। र यति भन्दै आजको यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। If you guys have not subscribe my channel yet, then please like, share and subscribe my channel and also press the bell icon too. अझ यस्तै भिडियोहरू ल्याएर म उपस्थित हुने नै छु। If you guys have any suggestions, then please comment down below. So अहिलेको लागि चाहिँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला। Thank you so much. Bye bye. Have a nice day.